राखियो, हुँदा हुँदा अक्टोबरसम्म राखियो, अनि नोभेम्बरसम्म राखियो र अहिले चाहिँ साह्रै भएन। अन्त यो फन्ड रेजिङ क्याम्पेन चाहिँ कन्टिन्यू राख्यो भने त काम गर्नै नपाइँदो रहेछ, जसले गर्दाखेरि हामीले मङ्सिर 30 गते चाहिँ तिनटै सर्भिसको सल्लाहबाट अस्ति तोकियो। अनि यो मङ्सिर 30 गते चाहिँ पक्कै हामी बन्द गर्छौँ भनेपछि अब 3 दिन मात्रै बाँकी छ। र अहिले अब हामीले यो फन्ड मिल्ने खालको अनि प्लस यो बिजुलीहरूलाई पनि अलिक त्यतातिर लगेर व्यवस्थित गर्ने। अनि साथै यहाँ अघि सबले भन्नुभयो यो चाहिँ अब पहिला हामीले अलिकति फरक तरिकाले प्लान गर्दै थियौँ, तर त्योभन्दा पनि यसलाई चाहिँ वरपर यसलाई ट्रस लगाएर मुनि बेन्चहरू राखियो भने अब अहिले जति पनि यो पार्क एरियामा घुम्न आउने पाहुनाहरूको लागि।
अब तपाईँहरू त पुरा अरू अरू ठाउँमा पनि उठाउनु भएको रहेछ है। त्यो त हामी चाहिँ तल झर्दा के साह्रै नाक पो दुख्यो हौ।
होइन, त्यो झरेको छैन हजुर, त्यो राम्रो कुरा हो हजुर, राम्रो, that's very encouraging
होइन हौ, है। तपाईँहरूको त कहाँ कहाँ सञ्जाल फैलिएको रहेछ, हाम्रो त यो धरानमा मात्रै भनेको, धरानमा मात्रै उठायो।
बसको बाटो सँगै यहाँ कार्यक्रम सुरु हुँदैछ। यसरी हाम्रो बाटो यहाँ पर पूर्ण मामाले ब्रिफिङ गर्दै हुनुहुन्छ। काम चाहिँ यस्तो छ है, के हुँदैछ नजिकै जाँदैछु है अब मात्र। निकै ठुलो टिम
हजुर। भर्खर आउनु भएको अनि यता
त्यसो भएर
नम्बर पनि प्लिज।
हजुर, ए नम्बर 21163903 हजुर।
नम्बर 2116 भनेर सुरु गरौँ न।
प्राइभेट किरण राई, म धरान 18 न्यु रोड।
त्यस्तै गरेर अरू सरहरू कोही?
मेरो 21159480 चन्द्रबहादुर राई, धरान 8, गङ्गालाल मार्ग।
हजुर सर, स्वागत छ सर हजुरलाई, अल the way बेलायतबाट सर। अरू कोही आउनु भएको छ? अब यता अरू इन्डियन आर्मीको सरहरू पनि कताबाट आउनु भएको हुनसक्छ है, कहीँबाट नयाँ आउनु भएको छ भने यसै परिचय पाउने सर, रमाइलोको लागि मात्रै। अनि सिङ्गापुरको सरहरू कतिजना आउनु भएको छ हजुर आज?
दुईजना।
ल हुन्छ, धन्यवाद हजुर सरहरूलाई। विशेष गरेर आजदेखि चाहिँ हामी के गर्छौँ भने यो श्रमदानमा हाम्रो यो पाँचौँ छैटौँ पटक भइसक्यो। पहिला चाहिँ हामीले के गरेनौँ भने रोल कल गरेनौँ हजुर। अबदेखि चाहिँ हामीले रोल कल किन आज रोल कलको यो के अरे वर्ड आयो भने हामी एउटा रेकर्ड राख्छौँ आज हामी को को श्रमदानमा आयौँ भनेर। त्यो रेकर्ड चाहिँ हामी आफ्नो आफ्नो ठाउँमा गर्दा पनि भयो, नभए हामी समग्रमा पनि गर्न सक्छौँ। त्यसले चाहिँ हामीलाई पछि गएर एउटा रेकर्ड पनि बस्छ को को आउनुभयो भन्ने कुरा होइन। अनि आज चाहिँ त्यसले गर्दाखेरि मैले रोल कल भन्ने वर्ड आज लगाएको हो। पहिला चाहिँ हामीले रोल कल गऱ्यौँ न, आजदेखि चाहिँ हामी रोल कल गर्छौँ। अनि हामी नाम पनि रेकर्ड गर्छौँ अहिले जाने बेलामा हजुर, है को को आयौँ भनेर, जसको एउटा रेकर्डको लागि हजुर। यसलाई केही के अरे अरू अन्यथा सम्झिनु पर्ने कुरा केही छैन। म पनि गएको थिएँ भन्ने एउटा यो प्रोजेक्टमा गएको थिएँ भन्ने पछिबाट तपाईँहरूलाई पनि एउटा राम्रो हुन्छ भनेर। अनि आजदेखि चाहिँ त्यो गरिन्छ। हामी कुनै हिसाब हजुर यो ठिक छ नि होइन, आइटम हजुर त्यो गर्नु पऱ्यो हजुरहरूले सोध्नु पऱ्यो, उहाँले मात्रै सोध्यो, यता इन्डिया आर्मी
एकदम ठिक छ। हो हो
होइन होइन, ठिकै छ, ठिकै छ।
सरहरूले ठिक छ है, डिसएग्रिमेन्ट छ भने भन्नु पऱ्यो हजुर।
यो हुनुपर्छ, हुनुपर्छ कि नभए त को आयो को गयो थाहै हुँदैन।
ठिक छ।
हो हो।
नभए त यो फ्याक्टरी खरी खर्ते होइन नि यो त भन्ने खालको हुन्छ नि त।
होइन होइन।
गर्दाखेरि ठिक छ, हामी चाहिँ त्यसमा रेकर्ड राख्छौँ है सरहरू। हामी जहिले पनि यहाँ यो विशेष गरेर श्रमदान त भन्छौँ, तर श्रमदानमा हामीले काम सकेसम्म गर्ने हो, जो जो उपस्थिति हुन्छ हामी जो जो एभाइलेबल हुन्छ हामी गर्ने हो। तर मेन कुरा चाहिँ के भने हजुरहरू आउनु नै सबभन्दा ठुलो कुरा हो। किन हाम्रो प्रोजेक्ट कहाँ पुगेको छ, कसो हुँदैछ भन्ने कुरा चाहिँ थाहा हुनु चाहिँ सबभन्दा राम्रो कुरा। किन यहाँ हजुरहरू एक दुईजना आउनु भएको छ, तर पनि हजुरहरूको पछाडि थुप्रैले सोध्नुहुन्छ नि त, उहाँहरूले हजुरहरूले बताउन सक्नुहुन्छ, लु म गएको थिएँ, तपाईँहरू भ्याउनु भएन, तर पनि म गएको थिएँ, यहाँ यस्तो यस्तो पुगेको चाहिँ यस्तो यस्तो कुरा भयो भन्ने कुरा तपाईँले पास गरिदिनु भयो भने त्यसले त्यो के अरे एकदम त्यो वर्ड स्प्रेड भएर सबैले थाहा पाउनुहुन्छ नि, अपडेट हुनुहुन्छ। र मेन उद्देश्य भनेको चाहिँ त्यो पनि हो हजुर। हाम्रो यो श्रमदान त एउटा अब हाम्रो के अरे जति सक्छौँ त्यो गर्छौँ।
तर मेन चाहिँ हाम्रो इन्फर्मेसन तपाईँले जो जसले पाउनु भएको छैन, सामाजिक सञ्जालमा जसले हेर्नु भएको छैन भने उहाँहरूलाई चाहिँ हामी के गर्दैछौँ, कहाँ पुगेको छौँ भनेर पास गर्ने हाम्रो इरादा पनि हो मेन। अनि अर्को कुरा त छँदैछ, जहिले पनि अब हामी यसरी भेला हुन्छौँ, दुःख सुखको कुरा गर्छौँ है, म त यस्तो भयो यस्तो भयो भन्ने कुरा गर्छौँ, रमाइलो पनि हुन्छ, हाम्रो पल्टने कुरा हुन्छ। अनि यता के अरे बजेटिङको कुराहरू पनि कहाँ पुग्यो के कसो भने थाहा पाउँछौँ होइन, अरू अरू विविध कुराहरू पनि हाम्रोमा एक्सचेन्ज हुन्छ। त्यसले गर्दाखेरि यो एउटा समय समयमा नाम चाहिँ हामी श्रमदान गर्छौँ, तर पनि हाम्रो विशेष गरेर चाहिँ एक आपसमा इन्टरेक्सन र यो इन्फर्मेसन पास गर्ने एउटा माध्यम पनि हो। अनि एट the same time सकेको जति हामी काम गर्छौँ। ल, मेरो चकाप अलिक धेरै हुँदैछ हजुर है, म अब अलिकति टु the पोइन्टमा जान्छु। आज अलिकति यो प्रोजेक्टको अपडेट म के अरे हामी सबै भएको बेलामा गोपालजीलाई गर्नु लाउनु पऱ्यो, किन यहाँ त देख्दै त छौँ हामीले, तर पनि टेक्निकली कुरा हामीलाई थाहा हुँदैन, किन यो कसरी यहाँ के भयो, सपोजमा यो बाँस किन आयो यो पनि जिज्ञासा होला होइन, कोहीलाई त प्लाइवुड हुनुपर्ने ढलाइ हुँदैछ आदि आदि कुरा होला। यसको विषयमा अलिकति गोपालजीलाई आएर के प्रश्न दिनुहोस् न हजुर, कहाँ पुगेको छौँ, के कसो गर्दैछौँ हजुर?
अहिले चाहिँ गोपाल दाई डिजाइनर।
सबैजना नमस्कार। म चाहिँ क्विन्स गोर्खा इन्जिनियर 21168990 2015देखि नेपालमै बसिरहेको छु। यो प्रोजेक्टको चाहिँ तपाईँको अपडेटमा अहिले हामी स्ट्रक्चर मुनिको जुन मेन फाउन्डेसन छ त्यो स्ट्रक्चरमा आएको छौँ होइन। यो स्ट्रक्चर चाहिँ तपाईँको हाम्रो कन्ट्र्याक्टमा दिएको हो, तर मेरै निगरानीमा छ। अनि हाम्रो डम्बरजी एसिस्टेन्ट यता हाम्रो फाउन्डेसनदेखि उहाँ सबै उहाँले पनि हेर्नुहुन्छ। हामी बनाउनमा चाहिँ यो पोस्ट लगाएको चाहिँ त्यहाँबाट यहाँतिर काम गर्दै सिधै जोडेर गर्छ, अनि पछि त्यो जोइनमा खिया लागेपछि अब रुनु न हाँस्नु भइन्छ कि किन सबै बिग्रिन्छ नि त। अनि हामीले चाहिँ यो पोस्ट भएपछि तपाईँको जोइन भएपछि चाहिँ पछि केही बिग्रियो भने हामीले स्ट्यान्ड बनाउँदैछौँ। यो स्ट्यान्ड चाहिँ अब अलिक दिनमा हामी पिलर लगाइसकेपछि थाहा भइहाल्छ, देखिहाल्नुहुन्छ। अनि यो विशेष गरी साहबले अघि मेन्सन यो ढलानमा ढलान बाँसले नै हुन्थ्यो होइन। अहिले चाहिँ तपाईँको यो गोलो प्रोजेक्टमा चाहिँ प्लाइवुड लाउनु एकदम गाह्रो हुन्छ कि तपाईँको। यहाँ तपाईँको 10वटा प्लाइवुडले पुग्ने ठाउँमा 20वटा प्लाइवुड, त्यो पनि पुचुक्क। अनि बाँसको चाहिँ तपाईँको यसको फ्लेक्सिबिलिटी पनि राम्रो हुन्छ। अनि प्लस तपाईँको हामीले पछि त्यो जुन जुन आकारमा गर्नु मन त्यो आकारमा गर्नु पनि मिलिरहेको छ कि, त्यसले गर्दाखेरि एउटा कस्ट सेभिङ पनि हो। अनि पछि हामीलाई काम गर्नु सजिलो, पछि यो बाँसहरू त सबै हामीले निकाल्नुपर्ने हुन्छ नि त बाहिर, अब त्यसको लागि पनि एकदम सजिलो हुन्छ भने चाहिँ त्यो गरेको हो। र यो बिचमा खनेको चाहिँ हाम्रो खुकुरी स्ट्यान्ड हो। अब यो मङ्सिर 30 गते हाम्रो टोटल डोनर्सहरूको नाम आइसकेपछि चाहिँ त्यो खुकुरी स्ट्यान्डको वरिपरि कत्रो गोलाइ हुन्छ, कतिजना डोनेसनको नाम अटाउने भन्ने कुरा फाइनल भएपछि चाहिँ हाम्रो पिलरको बाहिर पनि काम सुरु हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो अनि त्यसपछि गेटको काम सुरु हुन्छ। अनि यो बाहिर देख्नुभएको चाहिँ हाम्रो यो वरिपरि हिँड्नु मिल्ने ठाउँको लागि हुन्छ। यो पनि अहिले अर्को एक्स्ट्रा काम गर्नेहरू लगेको छ। अनि अस्ति हामीले यहाँ बाटोहरू बनाएको छौँ, अहिले यो पछि चल्ने बाटो त्यही हुन्छ। त्यसले गर्दाखेरि यही बाटो चाहिँ अब यहाँ हजुरहरू उभिनु भएको पनि हामीले चाहिँ यो बर्खामा पानी जताततै बगिरहनु हुन्छ, बाटो चाहिँ अलिकति सुक्खा बनाउनलाई चाहिँ हामीले यसलाई हाइट रेज गरिरहेको छौँ। अहिलेसम्मको हाम्रो प्रोजेक्ट त्यो छ। अनि हाम्रो अब नेक्स्ट प्रोजेक्टको लागि ब्लकहरूदेखि लिएर सबै कामहरू अगाडि बढ्दैछ। जस्तो हाम्रो यो रेलिङ यहाँ जाने यो रेलिङ माथि हिँड्नेको रेलिङ पनि तपाईँको हरेक रेलिङको पोस्टमा चाहिँ खुकुरी हुन्छ क्या हाम्रो। त्यस्तोहरूदेखि लिएर त्यो कामको लागि पनि हाम्रो प्रि प्लानिङहरू त्योहरू त्यता पनि हुँदैछ। अनि टाइलको लागि पनि हुँदैछ। अहिले हामीले यहाँ जाने टाइल चाहिँ कुन कलरको र कस्तो हुन्छ भन्ने कुराको एउटा स्याम्पल लिएर त्यहाँ बाहिर राखिरहेको छौँ। अनि त्यो स्याम्पल हजुरहरूले पनि हेर्नु होला। यहाँ चाहिँ हामी आफ्नै टाइल बनाउँदैछौँ। त्यो बुट्टा चाहिँ, त्यो टाइलको बुट्टा चाहिँ त्यो हुँदैन, अर्कै हुन्छ हाम्रो। जस्तो पल्टनको ब्याज कुनैमा भित्तामा जाने पल्टनको ब्याजहरू लाउनुको लागि हामीले एकदम वर्क गर्दैछौँ। अनि त्यहाँबाट भुइँमा चाहिँ तपाईँको गाेर्खा चौतारी इस्टाब्लिस 2081 अथवा त्यसरी लेखेर चाहिँ तपाईँको आफ्नै उसको ब्रान्डिङको चाहिँ टाइलको लागि काम हुँदैछ। अहिलेसम्म चाहिँ हाम्रो प्रोजेक्ट
अलिकति यो गार्डनको विषयमा पनि अलिक कुरा राखिदिनुहोस् न, डिजाइन कहिले हामी निक्लिन्छ यहाँ हाम्रो।
गार्डनको चाहिँ तपाईँको मैले यो तिनवटा चौतारीको डिजाइन 3D design निकालिसकेको छु होइन। यो चाहिँ यसकै रेप्लिका जस्तो हुन्छ, सानो सानो ठिक्क यो सेम यस्तैको सानो सानो देख्छ तर छाना भएको। उयो माथि एउटा बन्छ हाम्रो, अनि यहाँ एउटा बन्छ, त्यहाँ ब्रिटिसको, यहाँ सिङ्गापुरको र यहाँ इन्डियाको बन्छ। त्यस्तै गरेर यो हाम्रो स्ट्यान्ड पनि उतापट्टिको ब्रिटिसको हुन्छ, यता सिङ्गापुरको हुन्छ र यता इन्डियाको हुन्छ। टक्क त्यसकै छेउछेउमा चौतारी हुन्छ। अनि यो बाटो अब यहाँबाट हाम्रो बाटो मोटामोटी मार्किङ भइसकेको छ। अनि यो बाटोबाट तपाईँको हामी यता जाने, माथि जाने, दाहिने बायाँ जाने। अनि यो ठाउँ ठाउँमा बेन्चेसहरू आउँदैछ। यो बेन्चेसको पनि मैले डिजाइनहरू बिस्तारै गर्दैछु। यहाँको बेन्च यहाँको अलिकति फरक हुन्छ। त्यस्तै गरेर यो एरियामा हाम्रो के बन्ने, उता उता के बन्ने, जस्तो यहाँ सेडको हामीले अब काम सुरु गरेको छौँ। यसको डिजाइन चाहिँ हाम्रो अर्को एडभाइजर हाम्रो इन्जिनियर आउनुभएको छ नि दिपेन्द्र, उहाँले यो डिजाइन गर्दै हुनुहुन्छ। उहाँले यो चाहिँ तपाईँको बाई ह्यान्ड स्केच गर्दै हुनुहुन्छ। म चाहिँ अब कम्प्युटरमा गर्छु, उहाँले ह्यान्डमा गर्नुहुन्छ। अनि यो भित्रको बेन्च र उसको चाहिँ अब तपाईँको प्रोबब्ली विदिन यो डिजाइन चाहिँ तपाईँको विदिन 7 to 10 डेजभित्र चाहिँ आउँछ हाम्रो। त्यसमा एउटा हाम्रो यताबाट माथि जाने बाटो आज जुन काम गर्नेवाला छ, मैले कामको बारेमा आउँदा भन्छु, यो पनि तपाईँ इन्क्लुड हुँदै आउँदैछ। त्यसले गर्दाखेरि यो गार्डन चाहिँ ओभरअल तपाईँको हुन्छ। अनि यो गार्डन चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने ट्याक्टिकल गार्डनहरू पहिल्यै भनेको छ। तर यो भित्रको जति पनि हाम्रो गार्डन जति पनि बन्छ, अब मेटलको जति पनि बेन्चेसहरू, योहरू चाहिँ सबै ग्रिन कलरको हुन्छ। अलिकति क्यामोफ्ल्याज तरिकाले नै हामी राख्छौँ त्यसलाई चाहिँ। अनि त्यसले गर्दा चाहिँ मान्छेहरू आउँदाखेरि चाहिँ यहाँ आएर मात्र बल्ल देख्नुहुन्छ। यो तिनवटा चौतारी चाहिँ फेरि सेम, यहीँको टाइल, यहीँको रेलिङ सबै यहीँको लाग्छ र यसकै मिनी भर्सनमा देखिन्छ।
अलिकति म अलिकति कन्फ्युजन केमा हामीलाई उहाँले भन्नुभएकोमा चाहिँ अलिकति हामी कन्फ्युजन हुनसक्छौँ, त्यो उसलाई क्लियर गर्छु है म। हजुर, यो उहाँले जुन कुरा गर्नुभयो तिनवटा यहाँ चौतारा, यो त ठुलो चौतारा भयो हाम्रो, यो चाहिँ हाम्रो मेन मोनुमेन्ट भयो। अब त्यहाँ एउटा ब्रिटिसको, सिङ्गापुरको, इन्डियाको यहाँ राख्ने भनेको चाहिँ सेम यस्तै खालको तर सानो त्यसकै रेप्लिका, त्यो जुन चाहिँ यो ठुलो कुरालाई त्यो ठाउँमा बसेर यसरी हेर्ने खालको हुन्छ। हजुर, त्यो चाहिँ कौसी जस्तो देखिन्छ अगाडि चाहिँ, त्यसमा ठट्ट अगाडिपट्टि हेर्ने हुन्छ होइन गोपाल सर? त्यसले गर्दा क्लियर हुनुभयो होला उहाँहरूले है। तिनवटा हाम्रो तिनवटा सानो सानो चौतारा हुन्छ यहाँ चाहिँ, फेरि यस यो जस्तो मिनी गोर्खा चौतारा।
मिनी गोर्खा चौतारी।
त्यसले गर्दा यसको कस्तो भने त्यो ठुलो माउ भयो, यसो चल्लाहरू अनि त्यसले अलिकति के अरे सो दिन्छ भने त्यो खालको हुन्छ है। आशा चाहिँ त्यसले राम्रो देखिन्छ हजुर। अनि त्यसको पछाडि चाहिँ ठ्याक्कै अब यो गार्डन हुन्छ होइन, माथि हाम्रो बाल्कनी पनि हाम्रो गर्ने कोसिस गर्दैछौँ। यहाँबाट माथि चढेर हेर्नुभयो भने यो सबै अति राम्रो देख्छ यो ठाउँलाई। हजुर चढेर हेर्नु होला त्यहाँ माथिबाट पनि। अर्को कुरो यो पछाडि हजुरले देख्दै हुनुहुन्छ नि, यो के अरे यो पहिला पुरानो पानीको ट्याङ्की थियो रहेछ र यसलाई हामीले अघि गोपाल सरले भन्नुभयो, हाम्रो एकजना इन्जिनियर मेरो नम्बर हुनुहुन्छ, उहाँले डिजाइन गर्दै हुनुहुन्छ। सायद प्रोबेबली कस्तो खालको हुन्छ भने स्टिल हामी त्यो थिङ्किङ प्रोसेसमै छौँ, तर पनि हामी यसलाई के अरे राम्रो तरिकाले धेरै मान्छेले युज गर्न सक्ने खालको एउटा सेट अनि कुनै फङ्सन्सहरूमा पनि हामीले युज गर्ने खालको नै हामीले विचार गरेको छौँ। त्यसले गर्दाखेरि होपफुली यसको डिजाइन अब छिटै आउँछ, गोपाल सरको ओभरअल डिजाइनबाट नै आउँछ। पर्खौँ हजुर एक दुई दिनको लागि। त्यो भयो हजुर। अब यहाँको विषयमा यो अपडेट त्यति नै भयो। अब अर्को चाहिँ अलिकति म उयो मेन कुरो ब्लड सर्कुलेसन गराउने के अरे फाइनेन्सको विषयमा अलिकति केही अब अपडेट हाम्रो के अरे ट्रेजरर हाम्रो महेन्द्र साहबलाई केही भनिदिनु अनुरोध गर्छु। Thank you.
ल हजुर सरहरू सबैजनालाई सेवारो नमस्कार।
नमस्ते।
विशेष गरी युकेदेखि भर्खर आइपुग्नु भएको सरहरूलाई एकदम वार्म welcome हाम्रो चौतारीमा। यो प्रोजेक्ट अब हजुरहरूले मिडिया मार्फत हरेक एङ्गलबाट सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तर विशेष गरी अब यसको निमित्त चारतिर हात फैलाएर माग्ने काम चाहिँ मेरोमा भएको हुनाले अब अहिलेसम्म हामीले कहाँ पुर्यायौँ, के हुँदैछ भनेर अलिकति हजुरहरूलाई म जानकारी गराउँछु। अब यसमा हामीले सुरुदेखि नै तिनटै सर्भिसको जब मेजर मिटिङहरू दुईवटा भइसकेपछि हामीले अब ओभरअल ट्रेजरर म भए तापनि अब तिनटै सर्भिसको एकैचोटि एकै ठाउँमा यो पैसो जम्मा गर्न सम्भव नभएको हुनाले हामीले सिङ्गापुर अनि इन्डियाको पनि आफ्नै ऱ्याप उहाँहरूलाई नोमिनेट गराएको छौँ, जसमा चाहिँ सिङ्गापुरबाट हाम्रो सुबराज थामसङ साहबले लिड गर्दै हुनुहुन्छ अनि इन्डियाबाट चाहिँ मानसिंह साहबले लिड गर्दै हुनुहुन्छ। र अब पैसा उठाउने दिन हामीले पटक पटक गरेर झन्डै 3 महिनासम्म हामीले एक्सटेन्ड गर्दै गर्दै हाम्रो खास खासमा अगस्त अन्तिमसम्म मात्रै पैसा सङ्कलन गर्ने, त्यसपछि सेप्टेम्बरको पहिलो हप्ताबाट चाहिँ यो प्रोजेक्टलाई अगाडि बढाउने भन्ने सुरुको हाम्रो प्लान थियो। तर पछि गर्दै भन्दै लाँदाखेरि अलिकति यो फन्डिङ फन्ड रेजिङ क्याम्पेन चाहिँ एक्सटेन्ड गर्नुपर्ने भएर सेप्टेम्बरमा सम्म राखियो, हुँदा हुँदा अक्टोबरसम्म राखियो, अनि नोभेम्बरसम्म राखियो र अहिले चाहिँ साह्रै भएन। अन्त यो फन्ड रेजिङ क्याम्पेन चाहिँ कन्टिन्यू राख्यो भने त काम गर्नै नपाइँदो रहेछ, जसले गर्दाखेरि हामीले मङ्सिर 30 गते चाहिँ तिनटै सर्भिसको सल्लाहबाट अस्ति तोकियो। अनि यो मङ्सिर 30 गते चाहिँ पक्कै हामी बन्द गर्छौँ भनेपछि अब 3 दिन मात्रै बाँकी छ। र अहिले अब हामीले यो फन्ड रेजिङ चाहिँ कसरी गरियो भन्दाखेरि सुरुमा साहबहरूले उता युकेमा गएर युकेको मेन हाम्रो टिमहरूसँग उहाँले सल्लाह गर्नुभयो। त्यसपछि विशेष गरी चाहिँ हामीले धेरै जस्तो चाहिँ ब्याङ्किङ मार्फत गर्ने भएको हुनाले हामीले त्यो मिडियामा राखेर दुनियाँलाई देखाएर त्यो पैसा लिने कामहरू गरेनौँ, जसले गर्दाखेरि कति साथीहरूले चाहिँ त्यो पनि भन्नुभयो। त्यो कारणले गर्दा हामीले चाहिँ एकदमै ढिलो मात्रै खबर पाइयो भनेर अहिले अत्तालिँदै यति धेरै ओहिरिराखेको छ, म त भ्याइ नभई कुदिराखेको छु। अहिले आउँदा आउँदा पनि 4-5 जनाको त्यहाँ सोरेर ल्याएँ, अहिले यहाँ कतिजना आउनुभएको होला, मलाई फोन आइरहेछ। गर्दाखेरि अहिले जे होस् राम्रो भइरहेको छ। अब सुरुमा हामीले अब यसलाई खास खासमा हाम्रो यो बाटो मुनि एलोकेसन भएको थियो हाम्रो, त्यहाँ अब सिम्पल खालको 12-15 लाखको एउटा डिजाइन भएर चाहिँ सुरु गर्दै थियौँ। तर पछि प्लान गर्दै जाँदा डिजाइन गर्दै लाँदाखेरि अलिकति फरक हुँदै गयो। अनि अलिक ठुलो खालको डिजाइन र प्लान भएपछि उता नआँट्ने भएर यो ठाउँको लागि मेयर साहबलाई रिक्वेस्ट गरेर यता लक्कीली हामीले पायौँ। सबैभन्दा राम्रो ठाउँ यो हो। गर्दाखेरि अहिले यो तलबाट छिरेर यहाँ आउन्जेलसम्ममा सबभन्दा राम्रो ठाउँ यो हो। गर्दाखेरि हामी एकदमै लक्की भयौँ। र हुँदा हुँदा यसलाई मात्रै नभएर यता यो पनि हामीले रिक्वेस्ट गरियो, त्यो पनि पाइयो। गर्दाखेरि अहिले हाम्रो एरिया फैलिँदै गएको छ। गर्दाखेरि अहिले हामीले अहिलेसम्म सङ्कलन गरिसकेको पैसो ब्रिटिसपट्टिबाट 1.5को हाराहारीमा छौँ। मैले भन्नाले बुझ्नु होला नि, 1.5को हाराहारीमा छौँ। हाम्रो सिङ्गापुरको 41 प्लस भयो
चाले।
र मानसिंह साहबले भन्नुभए अनुसार इन्डियाको पनि 35 प्लस, which is हामी एकदमै स्ट्रङ इनफ। गर्दाखेरि हाम्रो यो सुरुको टार्गेटभन्दा धेरै अगाडि आएको छौँ। तर त्यो सँगसँगै अघि साहबले भन्नुभयो हाम्रो यहाँनिर प्रोजेक्टहरू पनि अब मुख्य प्रोजेक्ट यो भइहाल्यो। त्यसपछि सेकेन्ड चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि अब यति राम्रो यहाँ अब टिलिली टल्किने खालको संरचना बनाउँछौँ हामीले, तर तल यो श्रम पार्कदेखि यता आउँदाखेरि धुले बाटो, हिलो बाटो, अब बर्खामा होइन, अब हिलो माटो कति हुन्छ, हिलै हिलो टेकेर आएर हिलै हिलै घुमिहिँड्नु पनि राम्रो नहुने भएको हुनाले हामीले यो बाटोलाई पनि फोकस गऱ्यौँ। गर्दाखेरि यो बाटो पनि हामीले तल त्यो श्रम पार्कदेखि लिएर उयो पैदल मार्ग सुरु हुनेसम्म एकदमै राम्रो खालको डिजाइनमा अहिले गोपाल सरले डिजाइन गर्दै हुनुहुन्छ। यसमा बाटो प्लस यतापट्टि भित्तामा ड्रेनेज, अनि झन्डै 2-3 फुटको हाइटमा रिटेनिङ वाल, त्यहाँमाथि चाहिँ गमलाहरू राख्नु मिल्ने खालको, अनि प्लस यो बिजुलीहरूलाई पनि अलिक त्यतातिर लगेर व्यवस्थित गर्ने। अनि साथै यहाँ अघि साहबले भन्नुभयो यो चाहिँ अब पहिला हामीले अलिकति फरक तरिकाले प्लान गर्दै थियौँ, तर त्योभन्दा पनि यसलाई चाहिँ वरपर यसलाई ट्रस लगाएर मुनि बेन्चहरू राखियो भने अब अहिले जति पनि यो पार्क एरियामा घुम्न आउने पाहुनाहरूको लागि यता छिरिसकेपछि बसेर आराम गर्ने, यसो चियापानी खाने ठाउँ कहीँ नभएको हुनाले यो चाहिँ हामीले त्यो प्रपोजमा बनाउने सोच गरियो। गर्दाखेरि यसले पनि अलिकति हाम्रो पैसा खान्छ, तर आशा छ हाम्रो यो बजेटले पुग्छ। गर्दाखेरि हाम्रो यो मेजर प्रोजेक्ट बाहेक अर्को ठुल्ठुलो प्रोजेक्ट यो बाटो र यो दुईवटा भएको छ। अनि त्यो भित्रको अघि हाम्रो गोपाल सरले भन्नुभएको छ अलिअलि गर्दाखेरि तिनीहरू साह्रै ठुलो समस्या होइन। गर्दाखेरि जब हामीले यो सबै सकाएपछि आशा छ यो एरियाको सबैभन्दा वान अफ the best घुम्ने एरिया चाहिँ हाम्रो एरिया नै हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ त्यो तरिकाले प्लान गर्दैछौँ। अनि बजेट पनि हामी मोटामोटी राम्रै तरिकाले गइराखेका छौँ। तर अब जसले सुन्नुभएको छैन, तपाईँहरूको कन्ट्याक्टमा आइराख्नु भएको छ भने 30 गते चाहिँ अनिवार्य हामीले क्लोज गर्छौँ। गर्दाखेरि त्योभन्दा उता चाहिँ हामीले लिँदैनौँ। अब लिनै पर्ने अवस्था आयो भने हामी सल्लाह गरेर मात्रै लिन्छौँ। ल त्यति छ हजुरहरूलाई अहिले मैले जानकारी गराउनु पर्ने।
धन्यवाद हजुर, एकदम गुड न्युज भयो हाम्रो लागि। ट्रेजरर साहब बिजी हुनुभए पनि हाम्रो लागि चाहिँ राम्रै छ हजुर। हाम्रो लागि चाहिँ राम्रो छ, उहाँको व्यस्तता हाम्रो लागि राम्रो हो हजुर।
एनिवे धन्यवाद हजुर उहाँको यो मेन कुरा हामीले सुन्नै पर्ने कुरा चाहिँ झन् यो इम्पोर्टेन्ट कुरा थियो। अरू त अब हामी काम गर्दै जान्छौँ। अब हामी अब धेरै त्यही त भने हामी चाहिँ एक्सन गर्छौँ है, धेरै मुख बजाइँदैछ आज। एउटा दुईवटा कुरा छ अब मेरो। एउटा हाम्रो यो प्रेस मिट हुनु त हामीलाई जहिले पनि हाम्रो के अरे मिडियाकर्मी साथीहरू हाम्रो वरिपरि नै हुनुहुन्छ, हामीले साथ सहयोग जहिले गरिरहनु भएको छ, उहाँले हाम्रो कुराहरू संसारभरि पुर्याइरहनु भएको छ। त्यसको लागि आज पनि यहाँ आउनु भएको छ, यहाँलाई मुरी पनि धन्यवाद छ। हामी सम्पूर्ण तिनटै सर्भिसको तर्फबाट यहाँलाई धन्यवाद छ। तर के अरे उहाँ ताली बजाइदिनु पऱ्यो उहाँलाई। तर पनि हामीले यो प्रेस मिट चाहिँ एउटा कस्तो भने एउटा आधिकारिक रूपमा हामीले के अरे यसलाई चाहिँ के अरे त्यो हाम्रो यो लामो समय भयो, केही कुरा चाहिँ हामीले पब्लिकमा राख्नुपर्छ ताकि सबैलाई थाहा होस् भनेर हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, हाम्रो पारदर्शिता, हाम्रो के अरे स्पिडहरू, हाम्रो क्वालिटी वर्कहरू हामीले के गर्दैछौँ भन्ने कुरो चाहिँ अलिकति चाहिँ यो पब्लिक माझ ल्याउनुपर्छ। किन यो पब्लिक प्रपर्टी बनाउँदैछौँ हामीले, सबैलाई थाहा हुनुपर्छ भन्ने विचारले चाहिँ हामी प्रेस मिट गर्दैछौँ 30 गतेको दिन बिहान हामी मिटिङ हुन्छ हाम्रो तिनटै सर्भिसको। त्यसमा चाहिँ लकिली हाम्रो सिङ्गापुरको साहबहरू चाहिँ काठमाडौँबाट आउनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले पनि केही कुरा बोल्नुपर्छ त्यो दिन, त्यही भएर चाहिँ हामीले त्यो दिन राखेको छौँ। र 30 गतेको 2 बजे चाहिँ हामी यहाँ यही ठाउँमा प्रेस मिट गर्छौँ। र यसको लागि हाम्रो फेरि पनि हाम्रो मिडियाकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ, आजकै दिनबाट यसो आइदिनु होला 2 बजे। हामी अरू त के गर्नु सक्छ, रोल कल चाहिँ लाउँछौँ। हजुर, त्यो छ यहाँहरूको सूचनाको लागि। अर्को एउटा कुरा भन्नु पऱ्यो, हामी काममा लाग्नुभन्दा अगाडि हाम्रो अनफर्चुनेटली हाम्रो एकजना हाम्रो यहाँ काम गर्नुहुने हाम्रो स्टाफ भनौँ, उहाँको एउटा अलिक दुःखको कुरा भयो आफ्नो परिवारमा, के अरे लङ टर्म सिक अथवा एकदमै इमर्जेन्सी भएको कारणले गर्दाखेरि उहाँले के एउटा मद्दत माग्नु भएको छ हामीलाई, र त्यो मद्दत हाम्रो कर्तव्य पनि हुन आउँछ, किनभने उहाँ स्टाफ हाम्रोमा काम गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले एउटा रसिद दिनुभएको छ, उहाँलाई चाहिँ हामीले यसो सहयोग हामीले दिनु पऱ्यो हजुर तिनटै सर्भिसले। यो चाहिँ अहिले हामी जाने बेलामा यहाँलाई म यसको विषयमा भन्छु, अनि कृपया उहाँलाई हेल्प गरिदिनु पऱ्यो। गोपाल सर, उहाँको नाम के पर्छ? समीर होइन, यहाँ काम गर्दै हुनुहुन्छ। हजुर हजुर, ल त्यो चाहिँ हजुरहरूलाई भरसक कोसिस गरिदिनु पऱ्यो हजुर। हामी के अरे एउटा यो welfare sort of welfare social work नै काम गर्दैछौँ, त्यो पनि एउटा पार्ट अफ त्यही हो। त्यसले गर्दाखेरि त्यसको लागि पनि यसो हजुरहरूले अरूलाई पनि सुनाइदिनु होला, भरसक हामी उहाँलाई मद्दत गर्छौँ। ल अर्को चाहिँ हजुरहरूलाई अब के भन्ने अरू ए सोसियल ग्यादरिङ हजुर, एउटा अलिकति यो रोल कलकै स्टाइलमा भयो हजुर कुरा चाहिँ। सोसियल ग्यादरिङ हाम्रो यो कन्स्ट्रक्सन टिमको एउटा सोसियल ग्यादरिङ पनि हुनु कोही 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 बेला जरुरी देख्छौँ हामीले। सोसियल ग्यादरिङ भन्नको मतलब चाहिँ टिममा हामी धेरै छौँ, तर अब आफ्नो आफ्नो पालोमा हामी आउँछौँ, तर एज अ होल चाहिँ कहिले पनि हाम्रो के भेट हुन सक्दैन। तर हामी अरू त हामी जो जो टिममा छौँ न उहाँहरू त ठिकै छ, अब यो कुनै कुनै बेलामा आइहाल्नुहुन्छ। र एउटा सोसियल ग्यादरिङ पनि हामीले गर्ने प्लान गर्दैछौँ, सायद हामी त्यो भोलि बेलुका गर्छौँ होला, किनकि सिङ्गापुरको साहबहरू पनि आउँदै हुनुहुन्छ, त्यसले गर्दा अलिकति त्यो गर्छौँ। तर त्यसमा सबै छैन, हामी जो जो टिममा हुन्छौँ टिमको चाहिँ हामी सोसियल ग्यादरिङ गर्ने विचार छ। त्यसको मतलब हो कि हामीलाई केही रिफ्रेस होस्, हामी बिचमा पनि के कसो होस् हुँदैछ भनेर के अरे हाम्रो कुराकानीहरू यसो गर्नु पाऊँ भनेर चाहिँ सोसियल ग्यादरिङ एकदम इम्पोर्टेन्ट छ, त्यो गर्दैछौँ यहाँहरूको सूचनाको लागि। हजुर के भयो कसो भयो भन्दाखेरि त्यो टिमको ग्यादरिङ रहेछ भन्ने चाहिँ यहाँलाई हामी जानकारी दिन चाहन्छौँ। प्रोबेबली भोलि हुन्छ हजुर। त्यति भन्दै अब हामी त काम गर्न आएको, त्यसले गर्दा चाहिँ गोपालजीलाई नै बोलाउनु पऱ्यो। आज हामी के काम गर्दैछौँ यहाँ है, पसिना कसरी निक्लिन्छ आदि आदि चाहिँ, अनि कहाँ कहाँ छ हाम्रो सामानहरू आज यसो भनिदिनु होला, अनि हामी लागिहाल्छौँ। धन्यवाद।
सब एउटा रोल कलको रिपोर्ट हो,
हजुर ज्यू, रोल कलमा रिपोर्ट।
रोल कलको रिपोर्ट गर्नै पऱ्यो नि।
हजुर हजुर हजुर
जहाँ के अरे बोल्यो भने चोसे, नबोले भोसे। मलाई लाग्छ यो पैसाको विषयमा अलिकति हामी चाहिँ ब्लकमा परेका छौँ।
हजुर
अब हजुरहरूको उठाउँदा चाहिँ पहिला बाहिरतिर नजाने भनेर हामी त यही धरानमा मात्रै गऱ्यौँ। अब तपाईँहरू त पुरा अरू अरू ठाउँमा पनि उठाउनु भएको रहेछ है। त्यो त हामी चाहिँ तल झर्दा के साह्रै नाक पो दुख्यो हौ।
ज्यू ज्यू। होइन, त्यो झरेको छैन हजुर, त्यो राम्रो कुरा हो हजुर, राम्रो हो, that's very encouraging हजुर।
होइन हौ, है तपाईँहरूको त कहाँ कहाँ सञ्जाल फैलिएको रहेछ, हाम्रो त यो धरानमा मात्रै भनेको धरानमा मात्रै उठायो। अनि कम्ती भयो नि हजुर, होइन? अलिकति पहिला त क्लियर भइदियो भए हामी पर पर जाँदैछ। आज मैले मेजर श्याम गुरुङलाई अब सपोर्टमा आएको थिएँ कि, र अस्ति नै किन नबताएको तपाईँले भनेर भन्थ्यो कि।
हजुर
अब यस्तै कुराले पूर्वाञ्चलभरि घुम्यो भए पनि हाम्रो दियो भए चाहिँ निकै हामी ठ्याक भन्नु। अनि अरू बेला मैले भन्थेँ कि अरू त तपाईँहरूको सबै गइसक्यो के, हामी त जनसहभागिता हुन्छ भने यहाँ हेर्दा 4-5 जना मात्रै हो। र हजुरले मतलब यो सामाजिक सञ्जालमा भन्दा के जस्तो आज आएन मलाई दुःख लागिरहेको छ, किनकि कसैको उसमा पनि परेको रहेछ सामाजिक सञ्जालमा हालिदिनु। मलाई चाहिँ मेरो तर्फबाट हाल्छ भने कि सचिवलाई बताइदिनुहोस् है कि मलाई बताइदिनुहोस्, अनि हाम्रो जनसहभागिता हुन्छ, नत्र भने आउँदैन। यो जो जो कर्ममा थियो म आएँ, थाहा छ भने थाहा छैन भने कि कसैले त्यो सोसियल उसमा हेर्दैन कि।
हेर्दैन।
अनि त्यहाँदेखि या त मेरो सचिव भीमलाई या त म सहसचिव कर्ण गुरुङलाई बताइदिनुहोस्, अनि हामी पनि सहभागिता हुन्छ। धन्यवाद।
हुन्छ सर, हुन्छ, धन्यवाद हजुर, एकदम इन्करेजिङ कुरा गर्नुभयो। 3 दिनमा बाढी आउँछ होला भन्ने आशा गर्छु।
3 दिन अब साह्रै छोडो है, बाढी आउँदैन, सन्तोष गर्नु।
एनिवे धन्यवाद हजुर। सरी मैले हजुरलाई क्वेसन के छ कि सोधिनँ, एनी अदर कुराहरूमा हजुरको के छ भने भन्नु सक्नुहुन्छ, नभए हामी चाहिँ अब काममा लाग्छौँ हजुर।
ल
छैन हजुर,
ल सर प्लिज।
रोल ए।
अघि मैले त्यो कामको अपडेटमा बाटोको चाहिँ उ गरेको छु कि बाटोको चाहिँ अहिले हाम्रो आज सर्वे टिमसँग अस्ति यहाँ सर्वे भएको थियो, सर्वे टिमसँग बसेर अब अघि मेरो बिहान त्यही 2 घन्टा जस्तो मिटिङ थियो, सर्वेसँग बसेर त्यसपछि यहाँ अब अलिकति कस्ट इफेक्टिभ प्लस सजिलो सबै कुरा हेरेर बनाउने भनेर चाहिँ त्यसको लागि चाहिँ उहाँलाई चाहिँ अब डिपिआर सुरु गर्न दिइसकेको छौँ। केही दिनमा डिपिआर आउँछ, तर डिपिआरमा डिजाइन चाहिँ मैले जुन एउटा डिजाइन भन्छ त्यही डिजाइनमा हुँदैछ। अनि त्यसपछि हाम्रो यसो के कस्तो हुन्छ भन्ने कुरा त्यो पनि आउँदैछ। अनि अर्को चाहिँ यसको लागि पनि अब हाम्रो चाँडै नै छानाको लागि पनि यहाँ पोस्टहरू काम सुरु हुँदैछ। यो अर्कै ग्रुपले गर्ने हो काम, त्यसले गर्दाखेरि त्यो अनुसार म्यानेज भएर उहाँसँग पनि आज मिटिङ थियो, त्यो पनि भएछ। र आजको काम चाहिँ हामी बाँडिएर गरौँ होइन। एउटा चाहिँ तपाईँको हाम्रो यो जस्तो यो बाटो भरेको छौँ नि, यो चाहिँ अहिले हामीले यहाँ फाल्टो 4जना मान्छे हायर गरेको छौँ यहाँ लोकल, उहाँहरूले गर्दै हुनुहुन्छ। तर आज हामीले पनि गर्नु सक्छौँ। यो दुईवटा will barrow छ हामीसँग, अनि एक ग्रुपले चाहिँ यो भर्दै यहाँ लाँदै यहाँ माथि हाम्रो डमरजीले पनि देखाउँछ, म पनि देखाउँछु, त्यहाँ लाँदै भर्दै भर्दै आउने। त्योभन्दा अगाडि चाहिँ त्यहाँ माथि झारहरू छ कि बाटो, त्यो झारहरू सबै उखालिदिनु पर्ने हुन्छ। उखालेपछि चाहिँ अनि will ब्यारोमा लाँदै हाल्ने एउटा काम त्यो छ। एउटा काम यो भत्काइन्छ, यो चाहिँ अब हाम्रोमा त्यो स्लेज ह्यामर अघि त्यहाँ भेट्नुभयो कि भएन मात्र झ्याम्पल छ, त्यसलाई इम्प्रोभाइज गरेर त्यसलाई माथि माथिको चाहिँ ढाल्ने काम गरिन्छ। अनि अर्को चाहिँ हाम्रो यहाँबाट एउटा नयाँ बाटो जन्माउँदैछौँ। त्यो बाटो चाहिँ यो ठुलो रुख छ नि, यो उसको यो के पो भन्छ, शिरीष होइन, यो
सिरिजको
होइन, ओ सजीवन।
सजीवन।
सजीवनको रुख यताबाट यो छेउबाट गएर यसरी नागबेली बाटो बनाउने हुन्छ, सिधै लाँदा पनि हुन्छ बाटो। तर पछि हाम्रो चाहिँ कस्तो भने म चाहिँ एज अ डिजाइनर यसो हेर्दा ल्यान्डस्केप पनि राम्रो देखोस् भन्ने हिसाबले चाहिँ प्लान गरेको हो। त्यसले गर्दा यहाँबाट बाटो यसरी नागबेली माथि जान्छ। यो बाटो चाहिँ हामीले बेन्चा र गैँतीले खोतल्दै खोतल्दै माथि लाने, अलिअलि स्पेस टाइप बनाउँदै लाने। हाम्रो काम त्यति नै छ। अब हजुरहरू पालै पिलो बिस्तारै बिस्तारै गर्दा हुन्छ होइन। यदि काम भएन भने कतै आराम गर्दै बस्नुहोस्, अनि फेरि पालै पिलो गर्दा हुन्छ। आजको काम चाहिँ त्यति छ हाम्रो।
हस्।
ल अब गैँती बेल्चाहरू
ल हजुर, अब 30 कमान्डर चाहिँ मैले के अरे नोमिनेट गरिनँ हजुर, हजुरहरूमा हामी बाँड्यौँ है हजुर हामी।
अब लागिहाल्नु।
ल thank you.
अब चाहिँ काम सुरु।
जसको के अरे असिबुजीले मलाई कन्ट्याक्ट गर्नुभएको थियो, लेख्नु पर्ने।
हजुर।